लभ म्यारेज
कि मागी विवाह?
मागिने भए पनि त्यो फोर्सवाला थिएन के, थिएन।
ए फोर्स ए ओके।
अनि अर्को कुरा चाहिँ अब कस्तो भन्दाखेरि मलाई त्यो फोर्स नगर्नु कारण कस्तो भन्दाखेरि के बुझेको छ भने त्यो उमेर जतिसुकै होस् होइन, तर आफ्नो खुट्टामा आफू उभिएको छैन भने चाहिँ नगर्दा नै बेस्ट हुन्छ।
उहुँ। अँ, हो। उम्।
अलिकति सोचेर बुझेर सबै कुराहरूमा बन्दोबस्त भएपछि गर्नुपर्छ भन्ने कुराहरू त हाम्रै बुवा आमाले पनि भोगेर आउनुभएको हो नि त।
ए भनेपछि फ्यामिली ब्याकग्राउन्ड नै एकदम शिक्षित ब्याकग्राउन्ड रहेछ।
त्यही भएर म चाहिँ त्यो पोइन्टमा
नभए त नेपाली समाज त पुरुष प्रधान देश पनि भनिन्छ होइन?
सोचले शिक्षित,
आफ्नो आफ्नो बुढीलाई पाल्नु पर्ने देश हो त यो त।
जसरी जिउँदा आफूलाई खुसी लाग्छ। हजुर,
आफ्नो बुढीलाई चाहिँ पाल्नु पर्ने देश के पुरुषहरूले होइन?
हजुर,
ए आफ्नो यति एकजना बुढीलाई पनि पाल्न सक्दैन भन्ने चलन छ नि कैयौँ चाहिँ नेपाली समाजमा।
त्यो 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 पनि छ, धेरै ठाउँमा छ होइन, तर हाम्रोमा चाहिँ छैन के।
हो, तर पूर्णिमाको ब्याकग्राउन्ड चाहिँ कमसेकम छोरी चाहिँ आफ्नै खुट्टामा आफै उभियोस् होइन, आफै सस्टेन होस् भन्ने टाइपको रहेछ।
मेरो बुवाको त त्यही हो सोचै, आफ्नो खुट्टामा आफू उभियोस् अनि आफूले आफ्नो डिसिसन के भन्नुहुन्छ भने आफ्नो डिसिसन, हरेक डिसिसन आफूले लिने हो, आफ्नो जज चाहिँ आफै बस्ने हो, आफ्नो निर्णायक आफै हो भन्नुहुन्छ क्या।
धेरै राम्रो हो। हो। भनेपछि अहिलेसम्म ज्वाइँ स्वाइँको कुरा निकाल्नु न, हामी त मर्ने बेला भइसक्यो, अन्तिम डुब्न लागेको।
उहाँले सोचे जति उहाँहरूले सोचे जति प्रगति भएको छैन होला नि त मबाट, त्यही भएर फोर्स नगर्नु भयो होला जस्तो लाग्छ मलाई।
ए अँ, तर मनमा त कहीँ कतै बाँच्छ कि?
मान्छे जहिले नि एउटा न एउटा प्रोसेस, एउटा न एउटा कामको लागि काम गरिरहेको हुन्छ नि त, अनि यो कामले के सफलता पाउँछ कि भनेर कुरेर बसिरहेको हुन्छ, त्यसपछि गरौँला त्यसपछि गरौँला भन्दा भन्दै फुत्किने हो कि उमेर चाहिँ खास चाहिँ।
हो। अँ। है। भनेपछि अहिलेसम्म त्यस्तो अब हामी त डुब्न लाग्यो, घाम भइसक्यो, अब जोडी पनि चाहिन्छ, ज्वाइँ पनि चाहिन्छ, भोलि एक्लै के गर्छ भन्ने टाइपको चाहिँ छैन।
त्यो पिर त हुन्छ होला, मलाई अहिले भन्नुभएको छैन, तर
तर अभिव्यक्तिको रूपमा आइसकेको छैन।
छैन, तर को मान्छेको जिन्दगी कसरी चल्छ कसरी बित्छ भन्ने कुराहरू थाहा नै हुँदैन कि। कसैले बिहे नै नगरेर जिन्दगीभरि बिहे नै नगरेर बस्दाखेरि पनि उसलाई साथ सहयोग समर्थन आफू राम्रो छ भने त्यो अभाव कहिले पनि देख्दिनँ मैले। कतिजनाको मैले त्यस्तो पनि देखेको छु कि होइन, कसैको चाहिँ एउटा घरबार बिग्रियो फेरि अर्को गऱ्यो भने बिग्रिएछ, अर्को गऱ्यो भने बिग्रिएछ, अरू त्यो त बिहे गर्ने कम्पनी जस्तै
पेसा जस्तो भयो होइन?
जस्तै त्यो अब लेखेको छैन भने त्यो जतिवटा गरे नि जति फेरे नि हुँदैन के।
हुँदैन रहेछ।
त्यस्तै गरी नलेखो पनि त हुनसक्छ, नलेखेकै पनि त हुनसक्छ नि त।
हो।
अनि अब यो बिहे भन्ने कुरो चाहिँ यो संसारमै पहिलोचोटि गर्न लाग्ने गरी त्यो कहिले नदेखेको चिज झै गरी कहिले गर्ने कहिले गर्ने भन्ने कुरा पनि होइन त, सबैले छ्यापछ्याप्ती गर्दै होइन, नर्मल चिज हो नि त यो।
हो। त्यो नर्मल चिज हो। तर मिल्ने चाहिँ, मन मिल्ने चाहिँ चाहियो।
मन मिल्ने चाहियो, तर त्यो बिहे भनेको एकदम ठुलो घनघोर के के नै जस्तो त्यो चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन।
है। त्यो आफ्नो करियरमा बिहे भन्ने शब्दले चाहिँ बिफोर म्यारिड र आफ्टर म्यारिड कति प्रभाव बनाउँदो रहेछ जस्तो लाग्छ तपाईँलाई?
प्रभाव त प्रभाव भन्दा पनि
मन नमिलेकै पाइयो भने त धेरै प्रभाव भइहाल्छ होइन?
त्यहाँ त उदुमै हुन्छ नि, उदुमै हुन्छ नि त्यहाँ त।
अघि तपाईँले भने जस्तै होइन, सबै हुन खोजेको अन्तिम स्टेपमा पुगेको काम पनि बन्दै बन्दैन छु होइन, बिक्री मात्रै हाल्छ। तर कहीँ न कहीँ मन मिल्ने पायो होइन, राम्रो आफूलाई पनि सपोर्टिभ होइन, आफ्नो करियरमा पुर्णिमा जसरी साङ्गीतिक क्षेत्रमा अगाडि एउटा हस्तीको रूपमा अगाडि बढ्दै हुन्छ, त्यो क्षेत्रमा एकदमै सपोर्ट गर्ने होइन। एज अ काम भन्ने कुरा सानो ठुलो केही पनि हुँदैन, डिक्की कुटेर अब गिटी कुटेर होस् कि जे गरेर होस् होइन, सपोर्ट गर्ने अनि एकदमै मन मिल्ने भयो भने चाहिँ केही न केही त्यसले प्लस पोइन्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त धेरै, त्यो अब धेरै सबै मान्छेमा त्यो गुण हुँदा पनि हुँदैन होइन, यदि भएछ भने त्यो चाहिँ धेरै राम्रो कुरा हो।
धेरै राम्रो, धेरै छिटो पुगिन्छ, जहाँ पुग्नुपर्ने ठाउँ त्यहाँ अलि अगाडि नै पुगिन्छ।
धेरै छिटो पुगिन्छ होइन। अनि एउटा मनको शान्ति भन्ने हुन्छ कि, एउटा मनमा एउटा शान्त हुन्छ।
हो।
अब त्यो छटपटी नि के गर्नु कता जाउँ हुने भनेकै अब त्यो नबुझ्देर हेल्प नगरिदिएर त हो नि होइन।
हो।
अब त्यस्तो पनि हुन्छ नि धेरै।
हो।
तर कतिले चाहिँ अनि मैले माया गरेको मान्छे चाहिँ यो कुरामा चाहिँ खुसी हुन्छ, यो कुरा चाहिँ मैले गरिदिनु पर्छ भन्ने पनि हुन्छ। त्यस्तो खालको साथ पायो भने चाहिँ फेरि धेरै राम्रो हुन्छ जिन्दगी।
ए अँ,
त्यो कुनमा छ भनेर मैले अब
चेक गर्दै हिँड्ने कुरा भएन है।
के गर्ने, के को फर्म खुलाउँदै हिँड्नु पनि भएन होइन।
हो।
अब कसरी थाहा हुन्छ त्यो? अब अगाडि आएर बोलेर अनि नचिनेसम्म कसरी थाहा पाउने?
सङ्गत त गर्नै पर्यो केही न केही त्यसको लागि।
सङ्गत गर्नै पर्यो। सङ्गत भनेको फेरि आज गरेर भोलि नै जज गरेर पर्सि नै निर्णय दिने कुरा होइन, महिनौ वर्षौँ त गर्नु पर्यो।
लङ टर्म सङ्गत चाहियो होइन।
हजुर।
मान्छेको बोली एकातिर व्यवहार अर्कोतिर पनि हुनसक्छ होइन।
हो
तर बोलीमा पनि केही न केही कुराहरू त थाहा हुन्छ होइन।
हो
मान्छेको बोली लवाइँ खवाइँ होइन हरेकमा।
हो, त्यो पनि हुन्छ हुन चाहिँ।
ओके, अब एउटा गीत सुन्न मन लाग्यो पूर्णिमाको। लगभग 350भन्दा ज्यादा होइन बढी गीतहरू नेपाली गीत सङ्गीतमा दिइसक्नु भएको छ। एकदमै तपाईँको एकदमै सुपर डुपर गीतहरू छन्, त्यसमध्येबाट तपाईँलाई मन लागेको गीत एउटा सुन्न मन लाग्यो मलाई।
हजुर। गीत त अब पछिल्लो समय मैले मेरो आफ्नै पनि गीतहरू आइरहेको छ बिस्तारै भए पनि होइन।
हो,
तर पनि म अहिले चाहिँ कुन गीत गाउन चाहन्छु भने मेरो चाहिँ सबैभन्दा बढी चाहिँ दर्शकले चाहिँ रुचाउनु भएको गीत नै गाउन चाहन्छु।
प्लिज
फुल भनौँ जिन्दगीलाई, यो चाहिँ अब धेरैले मन पराउनु भएको छ, थोरै है त।
प्लिज प्लिज, एकदम मलाई पनि एकदमै मनपर्ने गीत।
हाम्रो भूपेन्द्र बुढाथोकी उहाँ चाहिँ नेपाल पुलिसमा कार्यरत हुनुहुन्छ होइन, कुन पोस्टमा हुनुहुन्छ चाहिँ मैले बिर्सेँ अहिले ठ्याक्कै।
हो
उहाँ चाहिँ धेरै राम्रो राम्रो गीतहरू लेखिराख्नुहुन्छ र यो सहकार्य पनि हाम्रो एकदमै मिठो भयो, जीवन्तै रह्यो भनौँ न, सदाबहारै रह्यो।
हो,
अनि गोविन्द मजदुर आचार्य दाई अब उहाँलाई त चिन्नु नै भयो होला, उहाँ अब लोकप्रिय सङ्गीतकार होइन, उहाँले गर्नुभएको हो। हाम्रो यो सहकार्य चाहिँ धेरै राम्रो भयो, अहिलेसम्म पनि ताजै जस्तो देखिरहेको छ यो गीतले गर्दाखेरिमा। त्यही गीत थोरै है त।
प्लिज।
फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। Thank you.
Wow, साह्रै मिठो, साह्रै मिठो है, साँच्चीकै मिठो।
हजुर
यो बिचमा तपाईँ अलिकति जस्तो ग्याप जस्तो पनि बस्नुभयो है, कति वर्ष?
हजुर।
2 वर्ष, 3 वर्ष?
2 वर्ष चाहिँ टोटल्ली 3 वर्ष चाहिँ नगाएकै हो होइन। तर त्यो बिचमा पनि फाटाफुट्टो त हुन्थ्यो, 2-3 महिनामा एउटा, 2-3 महिनामा एउटा।
हो हो हो, ब्याक टु ब्याक चाहिँ आउँदैन थियो।
अब त्यो तर ब्याक टु ब्याक त्यो हुन्छ नि, एकदम ब्याक नै भयो टाइपकोले चाहिँ भएन होइन। तर 2-3 महिनामा 2-3 महिनामा चाहिँ त्यो जस्तो सुकै गाह्रो हुँदाखेरि पनि भइरहेको थियो। अब त्यो नचलेपछि त गीत आएको हो कि नआएको हो कि कसैले खोज्दा पनि नखोज्ने होइन।
अँ,
एकचोटि हराएपछि त्यो
त्यही त, त्यो बिचमा त बा पूर्णिमाले बिहे गरेर गइसक्यो कि भनेर पनि चर्चा चढ्थ्यो।
बिहे गरेर नि कहाँ जाने हो र, यहीँ त हुन्छ नि।
कोही त यस्तो त्यो रिजर्भ टाइपको हुन्छ नि, के अरे अहिले विष्णु माझीको कथाहरू कहिले काहीँ सुन्नुहुन्छ? एकदमै लोकप्रिय सिङ्गर, लोकप्रिय, एकदमै चर्चित, सुपर।
कहिलेकाहीँ होइन, म धेरै सुन्छु र म त्यो कुराको म फेरि ऊ पनि हो, त्यो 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 फेरि त्यो विषय मलाई मनपर्छ।
हो।
त्यो हुनु म फेरि मलाई फेरि एकदम प्राइभेट बस्न मनपर्ने मान्छे हो म होइन। मेरो मिल्दैन कि कस्तो भने चल्नै पर्छ, यो स्वर बिग्रेर केही हुँदैन, चल्नै पर्छ, आउने नै हो, हराउने हुँदै होइन भनेको भए म नहराउन पनि सक्थेँ।
ए ओके।
तर एकदमै आफ्नो पाराले काम गर्ने अनि त्यस पछाडि खासै अरू अरू कुराहरूमा इन्टरफेयर गर्न आउनै मन नलाग्ने मिडियामा त्यो बानी थियो। त्यसैमाथि झन् भोकल पनि गइदिएपछि त
अनि
अनि कस्तो हुन्छ भने मेरो
त्यो भोकल गएपछि चाहिँ तपाईँ एकदमै निराश त आयो होला है जीवनमा?
धेरै धेरै निराशा।
अब सिर्फ एउटा
तर जति अरूलाई आउँथ्यो, आउनेवाला थियो, त्यति चाहिँ मलाई आएन होइन। किन आएन भन्दाखेरि म यसै पनि एकदम उयो अलिकति प्राइभेट नै बस्ने होइन, त्यस्तो खालको चाहिँ हो।
ए अँ
कामले चाहिँ काम चाहिँ एकदम गर्नै पर्ने भएर ब्याक टु ब्याक गीत चाहिँ मैले गाइरहेकै थिएँ होइन।
एकान्त मनपर्ने। अँ।
अनि कस्तो हुन्छ भने गीत गाउन चाहिँ सबैभन्दा मनपर्ने कुरा के हो तिमीलाई भन्यो भने चाहिँ मैले गीत गाउन भन्छु होइन। तर सबैभन्दा मन नपर्ने कुरा के हो भन्यो भने मिडियामा आउन भन्छु फेरि।
ए अँ, किन अनि त्यो चाहिँ फेरि?
त्यो खोइ मिल्दैन मलाई, मेरो त्यो दुइटा कुरा मिल्दैन। त्यो भएर पनि मेरो स्वर भइकन पनि त्यति आउन पर्ने जस्तो आएको छैन नि त होइन।
अँ।
र फेरि यो कुरामा म सन्तुष्ट पनि के, एकदम आएर छ्यापछ्याप्ती भएर चाहिँ के हुन्छ जस्तो लाग्ने के होइन।
ए ओके ओके। हो।
अनि एकदम भनौँ न एकदम थोरैमा रमाउने बानी के, जे कुरामा पनि यो यसमा मात्रै होइन, जेमा पनि थोरैमा रमाउने बानी छ।
हो।
अनि धेरै कुराहरू, धेरै चर्चाहरू, उपलब्धिहरू खोजेर हिँड्ने बानी छैन, त्यो चाहिँदैन नै पनि।
हो।
अब भयो भने राम्रो, भएन भने पनि चित्त बुझाउन सक्ने क्षमता चाहिँ छ।
अँ।